हेलो गाइज, नमस्ते, नमस्कार। अहिले तपाईहरू एउटा डाइनामिक शिक्षाको संसारमा जुडिसक्नु भएको छ, जहाँ साँच्चीकै आज म तपाईको जीवनको यस्तो पलको कुरा गर्नेवाला छौ, तपाईको जीवनका यस्ता मन्त्रहरूको चर्चा गर्नेछौ जसले तपाईको जीवनलाई धन्य बनाउनेछन्। अर्थात् आज म ती महान आत्माको बारेमा कुरा गर्दैछु जसको हरेक वचन, हरेक सजेसन, हरेक अनुरागले हाम्रो जीवनमा सफलताको मोती छरिराखेका हुन्छन्। आज ती महान आत्माको बारेमा हामी चर्चा गर्न जाँदैछौँ जसको यो अङ्गुला यो संसारको सबै लठीभन्दा बलियो हुने गर्छ। साथीहरू, आज ती महान हृदयको बारेमा हामी चर्चा गर्नेवाला छौँ जो सधैँ चाहन्छन् कि कम से कम तिमी म एक स्टेप भन्दा अगाडि बढिहाल, यो दुनियाँलाई जितिहाल। आज ती महान आत्माको बारेमा कुरा गर्दैछु जसको काँध यो संसारको सारा जहाज भन्दा ठुला हुन्छन् साथीहरू। अर्थात् आज ती महान आत्माको बारेमा म चर्चा गर्न जाँदैछु। आज ती महान आत्माका हृदयका अनुरागको बारेमा हामी चर्चा गर्दैछौँ जसको प्याकेट सुना हुन्छन् तैपनि हामीलाई माना गर्दैनन्। आज ती अमीरको बारेमा हामी चर्चा गर्दैछौँ। भले ही ऊ गरिब होस् तर हाम्रा लागि दुनियाँको सबैभन्दा अमीर हुने गर्छन्। साथीहरू, साँच्चीकै तपाईहरू यदि अनुमान गर्नुभयो होला भने पक्कै तपाईहरू यहाँसम्म पुगिसक्नुभयो होला कि आज म ती कुन महान हृदयको बारेमा चर्चा गर्दैछु, कुन महान व्यक्तित्वको बारेमा चर्चा गर्दैछु जसको महत्व, जसका गुणगानको बारेमा जति चर्चा गरे पनि सूर्यको अगाडि एउटा टुपी बाले सरह हुनेवाला छन्। साँच्चीकै आज म ती परमात्मा, ती भगवानको बारेमा हामी चर्चा गर्दैछु जसको बिना हाम्रो सारा सपना अधुरा हुन्छन्, जसको बिना हाम्रो आमाको सिंगार अधुरा हुन्छन्, जसको बिना हाम्रा सारा जीवन अधुरा हुन्छन्। अर्थात् हामी आज यस कविता मार्फत तपाई एउटा असल बुवा का आफ्ना सन्तानप्रति के सुझाव हुन्छन्, के सल्लाह हुन्छन्, त्यसको बारेमा हामी चर्चा गर्न जाँदैछु। भनिन्छन् बुवा छ यानि कि बुवा रोटी कपडा र मकान छ, बुवा छ त बच्चाको सबै अरमान छन्। अर्थात् बुवा रोटी छन्, कपडा छन्, मकान छन्, बुवा छन् त हाम्रा सबै अरमान छन्। बुवा छन् त घरमा प्रतिफल अनुराग छन्, बुवा छन् प्रतिफल अनुराग छन्, बुवा छन् त मामाको चुडिया बिन्दी और सुहाग छन्। बुवा छन् त हाम्रा सारा सपना छन्, बुवा छन् त हाम्रा सारा सपना छन्, बुवा छन् त बजारको सारा खेलौना आफ्ना छन्, बजारको सारा खेलौना आफ्ना छन्। त आउनु साथीहरू, आज साँच्चीकै म एउटा असल बुवाको चर्चा गर्दैछु। अर्थात् आजको एपिसोडमा म तपाईहरूको अगाडि हाम्रा सी प्रिपेरेसनमा बसिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरूका साथै फर्दर स्टडी बीएडतिर ब्याचलर गरिराख्नुभएका पनि सम्पूर्ण साथीहरूको लागि म एउटा सञ्जीवनी लिएर आएका छौँ, जो साँच्चीकै तपाईँको इक्जामलाई, तपाईँको प्रिपेरेसनलाई सुनौलो बनाइदिन्छन्, तपाईँको एउटा सञ्जीवनी बनेर आउँछन्, जसले तपाईँको स्टडीलाई एउटा द्रुत गति प्रदान गर्छन्। आज म एउटा अति सुन्दर पोइम लिएर आएका छौँ, जसको टपिक हुनेवाला छन् इफ। बडा सुन्दर टपिक छन् इफ, जसको हरेक स्टेन्जा आफ्ना टाइटल वर्डबाट सुरु हुँदो रहेछन्। यानि कि आज म तपाईहरूको इफ पोइमको बारेमा चर्चा गर्दैछु, जो बडो इम्पोर्टेन्ट रहेका छन्। सायदै तपाईँको यो सी इक्जामको लागि एउटा आउट क्वेसनको जस्तो हेरिन्छन्। यी पोइमको कुरा गर्दा यो पोइम हाम्रा रुड्यार्ड किपलिङद्वारा रचित, अर्थात् एउटा इन्डियाको मुम्बईमा जन्मनुभएका, जसलाई हामी इङ्ग्लिस पोइट भन्न मिल्छ, अर्थात् इन्डियन पोइट पनि भन्न मिल्छन्। उहाँ पहिलोचोटि 30 डिसेम्बर 1865मा भारतको मुम्बईमा आफ्ना खुट्टा यस पृथ्वीमा पहिलोचोटि राख्नुभयो। उहाँको वर्कहरूको कुरा गर्दा उहाँ सबैभन्दा बढी फेम भएछन् त Just So Stones and very popular stories book Jungle's Books भनेर लेखेर उहाँ प्रसिद्धि पाउनुभएका छन् र यसै राइटिङका द्वारा उहाँ नोबेल प्राइजद्वारा 1907मा सम्मानित पनि हुनुभएका छन्। यी रह्यो हाम्रा यो पोइमका लेखक, यो पोइमका कम्पोजर, यो पोइमका अथर, यी पोइमका पोइट रुड्यार्ड किपलिङ। खासिक भन्यो भने उहाँले यस पोइम मार्फत हामीलाई के भन्नुभएछ त? यस पोइम मार्फत उहाँ हामीलाई बडो राम्रो सुझाव दिनुभएका छन्। उहाँ स्पष्ट भनिराख्नुभएका छन् कि साँच्चीकै यदि हामी आफ्ना जीवनलाई सफल बनाउन चाहन्छौँ, हामी आफ्ना जीवनलाई धन्य बनाउन चाहन्छौँ, हामी सफलताको चरम बिन्दुमा पुग्न चाहन्छौँ भने यी र यस्ता सुझावहरूलाई आत्मसात गर्नुपर्छ, जुन साँच्चीकै एउटा असल बुवाको आफ्ना सन्तानहरूप्रति हुने सुझाव छन्। अर्थात् यस पोइममा हाम्रा कवि रुड्यार्ड किपलिङ आफू चाहिँ एउटा महान आत्मा अर्थात् एउटा ग्रेट बुवाको रोलमा उभ्नुभएका छन् र यस संसारका समस्त अज्ञानी, समस्त सिक्ने व्यक्ति जो आफ्ना जीवनलाई सफलताको एउटा चरम बिन्दुमा पुर्याउन चाहन्छ, उहाँ सबैलाई एउटा सुझाव दिइराख्नु भएछ यस पोइम मार्फत। ती उहाँको खासै सुझाव के हो त? अर्थात् यस पोइमबाट हामी स्पष्ट के हेर्दैछौँ? हामी यो पोइम सुरु गर्नुभन्दा हामी स्पष्ट हेर्दैछौँ, a bundle of suggestions from fathers to his sons to face with different situation in the life ahead. अर्थात् यो पोइम एउटा सुझावको पोका हो, एउटा सुझावको बन्डल हो, जुन सुझावले हाम्रा जीवनमा आउने हरेक किसिमका समस्याहरूबाट हामी मुक्ति पाउँछौँ। हरेक समस्याको समाधान हामी सजिलै निकाल्छौँ। हरेक समस्यासँग हामी दृढताका साथ लड्छौँ र सफल हुन्छौँ। र यी कुराहरूलाई गर्नका निम्ति आज उहाँद्वारा रचित यो जम्मा 4 स्टेन्जा अर्थात् 4 भर्सेज, चारवटा भर्सेज भएका पोइम जसको हरेक भर्समा 8 लाइन्स हामी पाइराखेका छौँ। यी प्रत्येक भर्सद्वारा हामीलाई केही न केही उहाँ बडा राम्रा सुझाव दिइराख्नुभएका छन्। त आउनुहोस्, उहाँको पोइमलाई हामी लाइन बाई लाइन व्याख्या गर्न जाँदैछौँ। उहाँको पोइमको प्रत्येक भर्सको हामी खास सुझावलाई लिन जाँदैछौँ। अर्थात् उहाँको जब हामी पहिलो भर्सलाई उठाउँछौँ, उहाँको पोइमलाई, उहाँको पोइमको पहिलो लाइन हामी क्लियर गर्छौँ भने हामी के पाउँछौँ? उहाँ आफ्ना पहिला भर्सद्वारा हामीलाई स्पष्ट के गरिराख्नु भएछन् त? मनुष्य शान्त हुनुपर्छ। हामी जीवनमा केही गर्दैछौँ भने भले ही हाम्रो बारेमा दुनियाँ जे गरोस्, हाम्रो मजाक उडाओस्, हामीमा विभिन्न ब्लेम लगाओस्, हामी हरेक परिस्थितिमा शान्त हुनुपर्छ। हामी शान्त भएर समस्याको समाधान खोज्नुपर्छ। अर्थात् उहाँ हामीलाई भन्दैछ कि प्यासेन्स राख्नुपर्छ, हामीले धैर्यवान हुनुपर्छ, हामी ट्रुथफुल हुनुपर्छन्, हामी काइन्ड हुनुपर्छ, हामी घृणाको भावनाले दुनियाँलाई हेर्नु पर्दैन, हामी लभ गर्नुपर्छ दुनियाँलाई। हामी यो दुनियाँमा माया र प्रीतिका सञ्जाल फैलाउनुपर्छ। हामीले जीवनमा वेट गर्नुपर्छ। सफल हुनु छ, हामी धैर्य धारण गर्नुपर्छ, हामीले आत्तिनु पर्दैनन्। Never be tired by waiting. थाक्नु पर्दैन, झुक्नु पर्दैन, परिस्थितिको अगाडि हार मान्नु पर्दैन। हामीले यो सोच्नुपर्छ, रात छ त दिन आउँछ, दिन छ त रात आउँछ। सुखको पछाडि के अरे दुःख हुन्छन् भने दुःखका पछाडि सुख पनि हुन्छ। यसमा आत्तिनु पर्दैन हामीले। Neither look too good nor too wise, अर्थात् हामी आफूमाथि घमण्ड गर्नु पर्दैन, हामी आफूलाई आत्मविश्वास पनि गुमाउनु पर्दैन। अर्थात् स्पष्ट हामीलाई के भनिराख्नु भएछ उहाँ कि दुःखमा न आत्तिनु, सुखमा नमात्नु, धैर्य धारण गर्नु, चिन्ता पनि नगर्नु। भनिन्छ, चिन्ता से चतुराई घटे, शोक से घटे शरीरा, पाप से धन लक्ष्मी घटे, कह गए दास कबीरा। साथीहरू, उहाँको यो भर्सेजबाट हामी यी उपदेशहरू पाउँदैछौँ। अर्थात् उहाँ यही कुरालाई कसरी व्याख्यान गर्नुभएछ, If you can keep your head when all about you are losing theirs and blaming it on you. भले यदि सबै दुनियाँले, सबै मान्छे तपाईप्रति ब्लेम लगाउँदैछन्, तपाईँको मजाक उडाउँदैछ, नआत्तिनुस्, नघबराउनुस्, शान्त हुनु, शान्त भएर काम गर्नुहोस्। यहाँ तपाईँ एउटा के सोच्नुहोला, keep ahead means be patience, be calm, शान्त रहनुहोस्। If you can trust yourself, all men doubt you, but make allowance for their doubting. अर्थात् उहाँ हामीलाई स्पष्ट भन्दैछन्, यदि दुनियाँ तपाईँमाथि शक गर्दैछन्, दुनियाँ तपाईँमाथि अविश्वास गर्दैछन् भने नघबराउनुहोस्, नघबराउनुहोस्। भनिन्छन्, हाथी चले बजार, कुत्ता लागे हजार। नआत्तिनुस्। तर फेरि उहाँ भन्दैछन् कि यदि बहुसंख्यक मान्छे दुनियाँ यदि हमेसा तपाईमाथि डाउट गर्दैछन् भने त्यहाँ तपाई पनि अलि विचार गर भाइ, विचार गर कि तिमीमा केही न केही खोट छ कि। भनिन्छ हावा नचलिकन पात हल्दैनन्। यो कुरालाई मध्यनजर गर्नुस्, विचार गर्नुस् कि सारा दुनियाँ यदि ममाथि डाउट गर्दैछन् त के हामीमा साँच्चीकै केही कमजोरी छ कि? आफ्नो कमजोरीलाई पनि निहाल्ने प्रयास गर्नु हुन सक्छ, तपाईमा पनि केही दाग हुन सक्ला। भनिन्छ चन्द्रमामा पनि दाग छ, त हामी मनुष्यमा किन नहुनु, हुन सक्छ। त्यसैले भन्दैछन् कवि कि यदि साँच्चीकै सारा दुनियाँ डाउट गर्दैछ भने त्यो डाउटको पछि त नलाग, तर एकैचोटि निर्भक्क पनि नहो, आफूलाई विचार पनि गर। यस्तै भन्दैछ, if you can wait and not be tired by waiting or being lied about, don't deal in lie, or being hated, don't give away hating, and yet don't look too good, not talk too wise. स्पष्ट हामी भयो, बडो स्पष्ट हामी के सिक्दैछौँ कि उहाँ भन्दैछन् नथाकौँ, जीवनमा वेट गर्नबाट नथाकौँ, प्रतीक्षाको फल बडा मिठो हुन्छन्, प्रतीक्षा गरौँ, समय आउँछन्, समय आउँछन्। नर नहीं हो त बली, समय हो त बलवान। त्यहीले वेट पनि गर, धैर्य पनि धारण गरौँ, जीवनमा सुख आउँछ। यदि साँच्चीकै हामी इमान्दारीका साथ आफ्ना कर्तव्य पथमा अगाडि बढिराखेका छौँ भने नघबराउनुहोस्, वेट गर्नुहोस्, वेट गर्नुहोस्। र अरू उहाँ के भन्दैछन् त, being lied don't deal lie. यदि कसैले झुट्टाको खेती गर्दैछन्, तपाईप्रति भ्रम फैलाउँदैछन्, झुट्टा गर्दैछन्, झुट्टा बोल्नेहरूको सङ्ख्या बढी छ, तैपनि आफू त्यो झुट्टाहरूको पछाडि नलागौ, तिनीहरूसँग कुनै डिलिङ नगरौ, तिनीहरूसँग कुनै बार्गेनिङ नगरौ, आफू आफ्ना पथमा अडिग बसौँ, आफू इमान्दारिताका साथ दिनुहोस्, इमान्दार भएर अगाडि बढ्नुहोस्, झुठो नबोल्नुहोस्। भले दुनियाँ झुठो बोल्दैछन् तर तपाईँ झुटसँग डिलिङ नगर्नुहोस्। यस्तै भले दुनियाँ तपाईँको हेट गर्दैछन्, सारा जमाना हेट गर्दैछन्, तर हेटको जवाब हेट हुँदैन। कसैले यदि तपाईँलाई घृणा गर्दैछन् भने घृणाको जवाब घृणा हुन सक्दैन। तपाईँ प्रेम फैलाउनुहोस्, तपाईँ यो दुनियाँमा सुख बाँट्नुहोस्, माया प्रेमका कुरा गर्नुहोस्, हेटको जवाब हेट नहुनुहोस्। यस्तै भन्दैछन् उहाँ के त, don't look good. तपाईमा यदि ज्ञान छ, गुण छन् भने बढी ओभर स्मार्ट नबनौ। भनिन्छ knowledge is the real scent of man. ज्ञान मान्छेको वास्तविक सुगन्ध हो, त्यो जहाँ भए पनि त्यसको सुगन्ध आइहाल्छन्। त्यसैले तपाईँ आफू बढी क्लेभर बन्ने प्रयास नगर्नुहोस्, बढी ओभर स्मार्ट बन्ने प्रयास नगर्नुहोस्। यदि साँच्चीकै तपाईँ गुणवान हुनुहुन्छन्, तपाईँमा गुण छन्, त त्यो अगाडि आइहाल्छन्, त्यो रुक्दैनन्, झुक्दैनन्। यी र यस्ता कुराहरू कवि आफ्ना पहिला भर्सद्वारा हामीलाई देखाउन खोजिराखेका छन्। यस्तै हामी उहाँको दोस्रो लाइनको कुरा गर्दैछु त, अर्थात् सेकेन्ड भर्सेसद्वारा उहाँ हामीलाई के भन्दै हुनुहुन्छ त? सेकेन्ड भर्सद्वारा उहाँ स्पष्ट हामीलाई सन्देश दिइराख्नुभएका छन्, never make the dream his master. आफ्ना जीवनमा सपना सजाउनुहोस्, सपना सजाउनुहोस्। कारण a man without aim just like a bird without rather ships. It means लक्ष्य बिनाको मानिस हुन्नन्, लक्ष्य भएकै हुन्छन्।
लक्ष्य बिनाको मानिस त साँच्चीकै बन्दर जस्तो हुन्छन्। यसले हाम्रा जीवनमा लक्ष्य हुनुपर्छ, हामीले सपनाहरू सजाउनुपर्छ, तर ती सपना अपना कसरी हुन सक्छन्? ती सपना हाम्रा विपना नहोस्, त्यो सपना हाम्रो विपनामा कसरी आउन सक्छन्? हामी ती सपनालाई आफ्ना जीवनमा कसरी प्राप्त गर्न सक्छौँ, त्यसका लागि अगाडि बढौँ। Never make the dream his master. एउटा कुरा यो बुझ्नुहोस् कि त्यो सपनाको पछि पछि मात्रै नलाग्नुहोस्, त्यो सपनालाई साकार कसरी गर्न सकिन्छन् त्यसका पछाडि लाग्नुहोस्। अर्थात् उहाँ यस भर्सबाट स्पष्ट हामीलाई भन्दैछन्, make a thought to his aim, अर्थात् त्यो सपनालाई विपनामा पुर्याउने प्रयास गर्नुहोस्। जीवनमा भनिन्छन्, जीवन भनेको सुख र दुःखका सङ्गम हुन्। Life is a struggle. Well, we have to meet with a lot of happiness and troubles also. अर्थात् जीवन एउटा सुख र दुःखका सङ्गम हुन्। हामीलाई कहिले सुख मिल्छन् त कहिले दुःख मिल्छन्। हामीले हरेक परिस्थितिमा आफूलाई धैर्य धारण गर्नुपर्छ, आफ्नो धैर्यतालाई गुमाउनु पर्दैन। उहाँ स्पष्ट हामीलाई जवाब दिँदैछन् कि meet with triumph and disaster. जीवनमा धेरै क्षति पनि हुन सक्छन्, धेरै राम्रा उपलब्धि पनि हुन सक्छन्। दुवैलाई सहन गर्ने क्षमता राख्नु। Treat those two impostor just the same. यी दुवै कुरालाई, यी चाहे हार होस् या चाहे जित होस्, दुवैलाई सहर्ष स्वीकार्नुहोस्, सहर्ष स्वीकार्नुहोस् र अगाडि बढ्नु। उहाँले हामीलाई यो दिएको स्पष्ट सन्देश हो यसको भर्सेज मार्फत। अर्थात् उहाँ स्पष्ट यही कुराहरूलाई यस पोइम मार्फत कसरी हामीलाई जवाब दिइराख्नु भएछ। If you can dream, if you can dream, clear, if you can dream and not make dreams your master. यदि तपाईँ सपना सजाउनु भएछ भने सजाउनुहोस्, तर त्यो सपनालाई नै आफ्नो मास्टर नबनाइदिनुहोस्, आफ्नो ड्राइभर नबनाइदिनुहोस्। त्यो त सपनाले तपाईँलाई चारैतिर भौतारिँदै रहन्छन्, घुमाउँदै रहन्छन्। ती सपनालाई तपाईँ, if you can think, not make thought your aim, if you can meet the triumph and disaster and treat those two impostor the same. अर्थात् तपाईँ सपनाको पछाडि नपर्नुहोस्, तपाईँ त्यो सपनालाई कसरी विपना बनाउन सक्नुहुन्छ त्यसको अगाडि लाग्नु। तपाईँ सोच्नुहोस्, जीवनमा सोच्नु, सोच्नु राम्रो कुरा हो, बोल्नुभन्दा बढी सोच्नुहोस्, सोच्नु राम्रो कुरा हो, तर सोच्दा सोच्दै जीवन नगमाइदिनुहोस्, सोच्दा सोच्दै सारा टाइम नबर्बाद गरिदिनुहोस्। यस्तै तपाईँको जीवनमा विभिन्न छन्दहरू आउन सक्छन्, दुःखका घडी आउन सक्छन्, सुखका घडी आउन सक्छन्, ट्रिउम्फ मिन्स विजयी हुन सक्छौँ, डिजास्टर क्षति पनि हुन सक्छन्। नघबराउनुहोस्, दुवैलाई सहर्ष सकाउनु, ट्रिट बिहेभ गर्नु, दुवैलाई लिनुहोस्। Impostor just the same. You can bear to hear truth you have spoken. यदि तपाईँ एउटा सत्यवादी हुनुहुन्छन्, एउटा राम्रा मान्छे हुनुहुन्छन् भने, एउटा राम्रा मान्छे बन्न चाहनुहुन्छ भने सुन्ने क्षमता पनि राख्नुहोस्, सहन गर्ने क्षमता पनि राख्नुहोस्, आफूलाई धैर्य राख्नु। भले ही विभिन्न ट्विस्टहरू, विभिन्न ठगहरू, विभिन्न धोखेबाजहरू तपाईँलाई आफ्ना जालमा फसाउन चाहिरहेको, ट्रप फर फुल्स, तपाईँले मूर्ख बनाउन चाहनुहुन्छन्, तपाईँलाई कन्ट्रोल गर्न चाहिराखेको हुन्छन्, तपाईँलाई झुकाउन चाहिराखेको हुन्छन्। तर नझुक्नुस्, अगाडि बढ्नुस्। तपाई विश्वास गर्नुस् कि म ठिक हुँ। तपाई आफूमा विश्वास गर्नु, ती ठगहरूको, ती न्याबहरूको जालमा नफस्नु। Watch the things you gave your life so broken and stoop and build it up with one truth. जीवनमा यदि साँच्चीकै कुनै हार भएछन्, तपाई जीवनमा धेरै कुरा प्राप्त गर्नुभएको थिए। कहिलेकाहीँ हाम्रो जीवनमा साथीहरू यस्ता परिस्थिति आउँछन्, हामी धेरै सफलता पाइसकेका हुन्छौँ, धेरै राम्रा गरिसकेका हुन्छौँ, तर अचानक हाम्रा जीवनमा यस्ता डिजास्टर आउँछन् कि सारा बगाएर लगिदिन्छन्। भनिन्छन्, मेरा जीवन कोरा कागज कोरा ही रह गया। अर्थात् जीवनमा जे पाएका हुन्छौँ त्यो गुमाइदिन्छौँ। के हामी गुमिसकेपछि हामी त्यहीँ बसेर रुने? होइन साथीहरू, रुनु पर्दैन, आत्तिनु पर्दैनन्। जीवनमा यदि पाएका सफलता पनि हामी गुमाइदियौँ भने धेरै चिन्ता गर्नु पर्दैन। हामीले पुनः त्यसलाई स्टार्ट गर्नुपर्छ एउटा आत्मविश्वासका साथ। भलै हाम्रा औजार पुरानो भइसकेको हुन्छ, ओर्न आउट टुल्स, हाम्रा औजारका धारहरू खत्तम भइसकेका होलान्, हाम्रा टुल्स चाहिँ पुरानो परिसकेको होला, तर हिम्मत गर्नुहोस्, फेरि हामी बनाउँछौँ, फेरि हामी ती सफलताको चरम सीमामा पुग्छौँ। अर्थात् हामी नहार्नुहोस्, अगाडि बढ्ने प्रयास गर्नुहोस्। हामी यही सोच्नुहोस् कि हामी जे गरेका थियौँ सो यही पृथ्वीमा गरेका थियौँ, हामी जे गरेका थियौँ यही हातले गरेका थियौँ भने अब पनि म गर्न सक्छु। त्यसलाई रिस्टार्टिङ गर्नुहोस्, त्यसलाई नयाँ बलका साथ स्टार्टिङ गर्नुहोस्। भलै तपाईँको औजार पुरानो होला, तर हिम्मत नहार्नुहोस्, नआत्तिनुहोस्, नरुक्नुहोस्, नझुक्नुहोस्। तपाई गीता उपदेश पढ्नुभयो होला, गीता उपदेश सुन्नुभयो होला। निन्छन्, अरे बन्दे क्या लेकर आए थे जो तुमने खो दिए, क्या लेकर जाओगे, खाली हाथ आए हो खाली हाथ ही जाओगे, फिर भी क्यों व्यर्थ चिंता करते हो। क्या लेकर आए थे जो तुमने खो दिए, क्या लेकर जाओगे, खाली हाथ आए हो खाली हाथ ही तो जाओगे, फिर भी क्यों व्यर्थ चिंता करते हो। अर्थात् तपाई यो सत्यलाई स्वीकार्नुहोस्, तपाई यो सत्यलाई स्वीकार्नुहोस् र तपाई पुनः स्टार्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। सफलता तिम्रो इन्तजार फेरि गर्दैछन्, नआत्तिनुहोस्। यी र यस्ता कुरा कवि आफ्ना दोस्रो भर्सद्वारा हामीलाई स्पष्ट गरिराख्नुभएका छन्। आउनुहोस्, उहाँका हामी तेस्रो लाइन पनि पढ्दैछौँ। अर्थात् यस पोइममा हामीसँग जम्मा चारवटा स्टेन्जा छन् है। यो चारै स्टेन्जाले एउटा अति सुन्दर, अति करुणामय, अति आदरणीय भाव बोकेका छन्, जसले साँच्चीकै हाम्रा जीवनलाई सुगन्धित बनाउन खोजेका छन्। जहाँ साँच्चीकै एउटा असल बुवाको हामी रोल हेरिराखेका छौँ, एउटा असल बुवाको आत्माभित्र आफ्ना सन्तानप्रति रहेका ती करुणामय भावलाई हेरिराखेका छौँ। अर्थात् उहाँ यस तेस्रो स्टेन्जाबाट, तेस्रो भर्सबाट हामीलाई के भन्दैछन् त? One heap of all the achievement, तपाईले पाएका जीवनमा सारा सफलता, सारा सफलताका डङ्गुर, सारा सफलताका मोटरी, सारा सफलता एक ठाउँमा उभिसकेछन्। नेभर बी अफ्रेड, जीवनमा कहिल्यै नडर्नुस्, कहिले नहार्नुस्। स्पिक the truth, सधैँ सत्य बोल्नुस्, सत्यको पछाडि राख्नुस्। ट्राई रिबिल्डिङ विथ वर्ड्स। कति राम्रा, कति सुन्दर, कति राम्रा छन्द उहाँ गरिराख्नु भएछन् हाम्रा जीवनमा। अर्थात् हामीले एउटा कुरा सधैँ याद राख्नुपर्छ साथीहरू, आमा बुवा र गुरुको सुझाव जहिले पनि हाम्रो जीवनको लागि अमृत हुने गर्छन्। भनिन्छन् कि जिन पत्थरों के छेनी और हथौड़े के मार से दर्द हो जाए, वो कभी जीवन में मूरत नहीं बन सकता। जिन पत्थर को छेनी और हथौड़े की मार से दर्द हो, वो कभी मूरत नहीं बनता। जिस खेत को हल जोतने से दुख हो, वो कभी अनाज नहीं पैदा करता। यस्तै जिन बच्चों को अर्थात जिन शिष्य को अपने माँ बाप और गुरु के शब्दों से दर्द हो, अर्थात एउटा आमा, एउटा बुवा, एउटा गुरुको वचन ती छेनी, ती हथौडा र ती हलोको नोख भन्दा कम त हुँदैनन् साथीहरू। तर याद गर्नुहोस्, त्यही छेनी, त्यही हथौडा, त्यही हलोको नोख जस्तो तितो सत्य, तितो कुरा ले तपाईको जीवनमा सुन्दरता थप्छन्, तपाईको जीवनलाई धन्य बनाउँछन्, तपाईको जीवनलाई उज्जवल बनाउँछन्, तपाईको जीवनलाई एउटा सफलताको चरम बिन्दुसम्म लिड गर्छन्। अर्थात् उहाँको यी भर्सेजहरू हामी कुरा गर्दा उहाँ तेस्रो लाइनबाट हामीलाई स्पष्ट सन्देश के बोकिराख्नु भएछ? If you can make one heap of all your winnings and risk it on one turn of pitch toss. जीवनमा धेरै सफलता पाउनुभयो होला, धेरै कुरा प्राप्ति गर्नुभयो होला, तर यसको रिस्क पनि छ कि कहीँ हावाको यस्ता झोका नआए, यस्ता समयको माग नहोस्, यस्ता डिजास्टर नहोस् कि सबलाई लगिदेओस् एकैचोटमा। And loss and start again at your beginnings. यस्तो नपरिहालोस् कि यसलाई म सुरुदेखि सुरु गर्नु परोस्, फेरिदेखि लड्नु परोस्। And never breathe a word about your loss. तर के भन्दैछन् उहाँ? तपाईँ यो हारबाट बिल्कुल नडराउनुहोस्, बिल्कुल नहिचकिचाउनुहोस्, बिल्कुल नआत्नुहोस्। हार भएछन् जित हुन्छन्। भन्छन्, failure is the mother of success. एक कुरालाई तपाईँ आत्मसात गर्नु, you can force your heart and never see win. Force your heart and never see. आत्मबल बढाउनुहोस्, आत्मबल बढाउनुहोस्, नआत्नुहोस्, कहिले नझुक्नुहोस्। To serve your turn long after the are gone. And so hold on, hold on. प्रतीक्षा गर्नुहोस्, रुक्नुहोस्, रुक्नुहोस्, समयको इन्तजार गर्नुहोस्। समय बडा बलियो हुन्छन्, समयको मार नहेरिने खाले हुन्छन्। भनिन्छन्, समयले त हामीलाई मार्दैनन्, तर मार त यस्तो मार्छन् कि कहिल्यै दिख्न पनि दिख्दैनन्। त्यहीले तपाईँ होल्ड गर्नुहोस्, कुरालाई वेट गर्नुहोस्। When there is nothing in you, भले तपाईँसँग केही छैन, सारा चिज गमाइसक्नु भएछ, एक्सेप्ट the will, तर आत्मशक्ति छ, आत्मबल छ। यो विश्वास गर्नुहोस् कि मेरै यो आत्मा थिए, मेरै यो बल थियो, मेरै यो मुटु थियो जसले यो सफलता हात पारेका थियो। जुन बिन्दुबाट म स्टार्ट गरेका थिएँ त्यो बिन्दुलाई पुनः म स्टार्ट गर्ने क्षमता राख्छु भने तपाईँ आत्मविश्वास गर्नुहोस् र ती आत्मविश्वासका साथ फेरि स्टार्ट गर्नुहोस्। यो कुरा विश्वास गर्नुहोस् कि मसँग आत्मबल छ। एउटा आत्मविश्वासी बन्नुहोस्। आत्मविश्वास छ भने तपाईँ धेरै कुरा हासिल गर्न सक्नुहुन्छ। Which said to them, hold on, hold on. अर्थात् आत्मा साथ गर्नुहोस्, आत्मविश्वास गर्नु र आत्मविश्वासका साथ फेरि अगाडि बढ्नुहोस्, तपाईँ रिबिल्ड गर्नुहोस्। यस्तै उहाँ आफ्ना तेस्रा लाइनद्वारा हामीलाई बडो स्पष्ट सन्देश दिइराख्नु भएछन्। के त? Self believed.
यी कुराहरूलाई राम्ररी माइन्ड गर्नुहोला। यो पोइमलाई यदि राम्ररी बुझ्न चाहनुहुन्छ भने self believed, never pride and ego, आत्मविश्वासी बन्नुहोस्। र अर्को के हुनुहोस् कि घमण्डी नहुनुहोस्। कुनै कुरा धेरै पाइसक्नु भएछ, धेरै राम्रा हासिल गरिसक्नु भएछ, धेरै राम्रा साथी पाउनु भएछ, धेरै ठुला स्टेज पाउनु भएछ, धेरै ठुला पोजिसन पाउनु भएछ भने घमण्ड नगर्नुहोस्। एउटा एगो नबनाउनुहोस् कुनै कुरालाई। र यस मार्फत उहाँ लास्ट लास्टमा जाँदा जाँदै हामीलाई बडो सचेत गराउनु भएछ, बडो राम्रा कुरा गर्नुभएछन् के समयलाई ख्याल गर्नुहोस्, समयलाई ख्याल गर्नुहोस्। तपाईँको जीवनमा रहेका एक एक सेकेन्ड अर्थात् घन्टामा भएका 60 मिनेट, 60 मिनेटभित्र रहेका अर्थात् एक मिनेटभित्र भएका 60 सेकेन्ड, प्रत्येक सेकेन्ड सेकेन्डलाई आत्मसात गर्नुहोस्। तपाईँ प्रत्येक सेकेन्डको मूल्याङ्कन गर्नुहोस्, because time is the most valuable things। भनिन्छन्, money loss is nothing loss, time loss is something loss। Money loss is nothing loss, time loss is something loss, but character loss is everything loss। त्यसले यदि समय बर्बाद भइरहेछन्, समय बितिरहेछन् भने तपाईँ आफ्नो जीवनको एउटा अमूल्य चिज बिताइराख्नु भएछ। समय कसैको इन्तजार गर्दैनन् साथीहरू, समय आफ्नो रफ्तारमा चलिरहन्छन्। समयको अगाडि हामी छुटिहालेका हुन्छौँ, हामी पछि परिहालेका हुन्छौँ। त्यसैले जीवनमा रहेका एक एक मिनेटलाई ख्याल गर्नुहोस्। यदि साँच्चीकै जीवनमा सफल मान्छे बन्न चाहनुहुन्छन् भने समयलाई पनि विचार गर्नुहोस्। ती समयले तपाईँलाई एउटा राम्रा प्लेटफर्म दिनेछन्, राम्रा ठाउँ दिनेछन्। तपाईँ भर्च्यु पनि बन्नुहोस्, इमान्दार पनि बन्नुहोस् र आफूमा विश्वास गर्नुहोस्। जे छ त्यसमा विश्वासिलो पनि बन्नुहोस्, आत्मसात गर्नुहोस् कि भगवान तपाईँलाई हेरिराखेका छन्, भगवान तपाईँको साथमा छन्। भनिन्छन् लाइफ is a drama. जीवनमा जे भइरहेछ यो सब एउटा ड्रामा हो। Life is a drama, earth is a stage, we are the character। हाम्रो जीवनमा जे भइराखेका छन् सब एउटा ड्रामा हो। हामी जे यहाँ खेलिराखेका छौँ, जो अर्थरूपी एउटा स्टेजमा खेलिराखेका छौँ। Life is a drama, earth is a stage, we are character। हामी सबै त्यस ड्रामाका पात्र हौ। We are character and God is directors। त्यसले हामी जे गरिराखेका छौँ यसै पृथ्वीमा गरिराखेका छौँ। हामी जे गरिराखेका छौँ जसको निर्देशक हाम्रा ईश्वर हुनुहुन्छन्, हाम्रा परमपिता परमेश्वर हुनुहुन्छन्। त्यसैले धेरै नआत्तिनुहोस्, तपाईँ आत्मविश्वास गर्नु, विश्वासिलो बन्नुहोस्, घमण्डी नहुनुहोस्, कुनै कुरामाथि धेरै इगो नगर्नुहोस् र समयको एक एक सेकेन्डलाई भ्यालु गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। समयलाई त्यदि भ्यालु गर्नुहुन्छ भने समयले तपाईँलाई भ्यालु गर्नुहुन्छन्। यही समरीलाई, यही कुरालाई उहाँ एउटा कवि आफ्नो आवाजमा बोल्दैछन्, अर्थात् कविताको भाषामा उहाँ हामीलाई बोल्दैछन्। के बोल्दैछन् त? If you can talk with crowd and keep your virtue, and keep your virtue। भले ही तपाईँ यो दुनियाँको भिडमा हुनुहुन्छन्, दुनियाँ अनेक थरीका छन्, यो दुनियाँको माया रूपी जालमा तपाईँ फस्नु भएछन्। तपाईँको अगाडि पछाडि बडो ठुलो भिड भडका छ, तर ती भिडको अगाडि नपर्नुहोस्। Keep your virtue, आफ्नो इमान्दारितालाई नगुमाउनुहोस्, त्यो भिडको पछाडि नलाग्नुहोस्। धेरै मान्छे धेरै थरीले कुरा गर्छ होला, सबैले सबै थरीका कुरा गर्छन् होला, तर यहाँ स्पष्ट हामीलाई के भनिराख्नु भएछ कि सुन्नु सबको, सुन्नु सबको, गर्नुस् मनको। तपाईको आत्माले, तपाई एउटा इमान्दारिताका साथ सोच्नुस्, तपाई जे सोचिराख्नु भएछ भगवानलाई साक्षी गरेर सोच्नुस्, तपाई आफ्नो आत्मालाई साक्षी राखेर सोच्नुस्, तपाई यो सम्झनुस् कि परमात्मा हाम्रो आत्माभित्र बस्नु भएछन् र ती परमात्माले हामीलाई के भनिराख्नु भएका छन्। आफै तपाई एउटा सत्कर्मको बाटोमा डुल्नुहुन्छन् अनि ती आत्माले भनेपछि तपाई गर्नुहोस्, तपाई इमान्दारीका साथ अगाडि बढ्नुहोस्। Or walk with kings nor lose your common touch. भले ही तपाई जमिनबाट आकाशमा आइसक्नु भएछन्, तपाई एउटा गरिबी अवस्थाबाट धेरै धनी भइसक्नु भएछ, तपाई बडा ठुला बडाको सङ्गतमा परिहाल्नु भएछ, तपाई राजा भइसक्नु भएछ या तपाई राजाको टचमा गइसक्नु भएछ, तपाईलाई बडा ठुलो सङ्गत सोसाइटी भेटेछ, तर त्यो अवस्थामा पनि आफ्नो सादगीलाई नगुमाउनुहोस्। आफ्नो सिम्पल लिभिङ हाई थिङ्किङ्स भनिन्छ त्यस्ता कुरालाई नगुमाउनुहोस्। तपाई आफ्ना पछाडिका दिनहरू नगुमाउनुहोस्। भले तपाई जस्तो सुकै स्टेजमा पुग्नुभएछ तर आफ्ना सादगीलाई जहिले पनि नगुमाउनु साथीहरू। If neither foe nor loving friends can hurt you. हेर्नुहोस्, यदि तपाई साँच्चीकै यो अवस्थामा हेर्नुहोस्, न तपाईको कुनै दुश्मन न त तपाईको कुनै साथी, फोई दुश्मन, लभिङ फ्रेन्ड माया गर्ने साथी। If all men count with you but no one too much. सबैको सबै तपाईलाई गन्दैछन्, सबैको सबै तपाईको भिडमा छन्, तर यो कुरा बुझ्नुहोस्, कोही टु मच छैन, कोही पर्फेक्ट छैन। No one is perfect in the world. So your only perfect practice mean you a perfect. Means a perfect practice make man perfect. यो कुरालाई आत्मसात गर्नुहोस्। तपाई यो दुनियाँको भिडमा नपर्नुहोस्। तपाईको आफ्नो आत्मालाई साक्षी राख्दै तपाई आफ्नो कार्य दिशालाई अगाडि बढाउनुहोस्। तपाईले भलै त्यो भिड भड़काले गनिराख्यो होला कि म सँगै छ, हो सँगै होला, सँगै तपाई त्यसमा हुनुहोस्, तर अलि हटेर चल्नुहोस्। भनिन्छ नि यारो, यदि जीवन में कुछ करना है तो जरा डटकर चल, नहीं जीवन में कुछ करना है तो जरा डटकर चल, पर दुनिया से थोड़ा हटकर चल। अर्थात यही लाइन उहाँ भनिराख्नु भएछ। तपाई भलै भिडमा हुनुहुन्छन् तर अलि हटेर चल्नुहोस्, यो दुनियाँको भिड भडकामा नपर्नुहोस्, दुनियाँको जालमा नपर्नुहोस्, तपाई आफ्नो आत्मालाई साथ गर्नुहोस्। अर्थात् सुन्नुहोस् सबको, गर्नुहोस् मनको। यो स्पष्ट सन्देश छन् उहाँको। यस्तै उहाँ भन्दैछन्, अर्को बडा सुन्दर लाइन छन्, के त हेर्नु त, If all men count with you but no one too much, if you can feel the unforgiving minutes. Unforgiving minutes, यो क्षमा योग्य नहुने, क्षमै नगर्न सकिने जुन मिनट्सहरू छन्, गन्नै नसकिने जुन मिनट्सहरू छन्, with 60 second worth of distance runs. तपाईसँग 60 सेकेन्ड छन्, तपाईसँग टाइम जुन 60 सेकेन्ड छन्, यो 60 सेकेन्डलाई पनि खेर नजान दिनु। एक एक मिनटलाई ध्यान दिनुहोस्। एक मिनटको पनि टाइम छ भने त्यसलाई पनि भन्नु यो एक मिनटको टाइम पनि छ मेरो लागि केही गर्न सक्ने योग्य छन्, यसलाई पनि म सदुपयोग गर्छु भने म जीवनमा अगाडि बढ्छु। अर्थात् टाइमलाई धेरै ध्यान दिनुहोस्। त्यसपछि भन्दैछ your is the earth. बडा सुन्दर लाइन हो, बडा राम्रा, बडा मार्मिक, अर्थात् यो पोइमको सारा उद्देश्य यहाँ समेटेका छन्। कवि स्पष्ट भन्दैछन् कि बेटा, यदि तिमी सारा बन्डल्स अफ सजेसनलाई आत्मसात गर्दैछौ, यी राहमा अगाडि बढ्दैछौ, यी सारा कुरालाई आफ्ना प्रेरणादायक पाथ बनाइसकेछौ भने यो संसार तिम्रो हुनेवाला छ। And everything that is in it. यो संसार तिम्रो हुनेवाला छ र यस संसारमा भएका सारा चिज तिम्रो हुनेवाला छ। And which is more, you will be a man, my son. जुन सबैले तिमीलाई साँच्चीकै एउटा मानव बनाइदिन्छ, एउटा महान पुरुष बनाइदिन्छ, सफलताको चरम सीमामा पुर्याइदिन्छन्, साँच्चीकै तिमीलाई महान व्यक्तित्व बनाइदिन्छन्। यो पृथ्वी तिम्रो हुनेवाला छ। यो सुन्दर सा संसार तिम्रो कदममा हुनेवाला छ। तिमी यसका महाराजा हुनेवाला छौ। त्यसैले यो एउटा महान आत्मा, अर्थात् यस पोइममा कवि, हाम्रा कवि के भनिराख्नु भएछन् का हाम्रो जीवनलाई साँच्चीकै कसरी सुन्दर बनाउन सकिन्छ, कसरी राम्रा बनाउन सकिन्छ, त्यसका लागि बडा सुन्दर सुझाव लिएर आउनु भएछन्। यी सारा सुझाव तपाईहरू आत्मसात गर्नुभयो होला, अर्थात् यो पोइमलाई राम्ररी बुझिसक्नुभयो होला भने हाम्रो विश्वास छन्। र यस पोइमलाई झन राम्रो बनाइदिन, तपाईको परीक्षामा, तपाईको जाँचमा उठ्ने हरेक समस्यालाई सिधै फटाफट बनाइदिन, तपाई हरेक सोल्युसनलाई आफ्नो ब्रेनभित्र कैद गरिलिनको लागि तपाईहरूको लागि म एउटा रामबाण इलाज लिएर आएको छु। यस पोइमका केही कठिन वर्डहरूलाई पनि म यहाँ गरिदिएका छु साथीहरू। यसलाई तपाई पहिला एकचोटि मगअप गर्नु, याद गर्नु, रिमेम्बर गर्नु। तपाईको अलिकतिको मेहनतले तपाईको जीवनमा सुन्दर रङ लाउने हुन्छ। Alliance, a set of regulations. Triumph, a great victory. यो वर्ड मिनिङ गर्नुहोस्, कारण कि तपाईँको इक्जाममा कहिले सिमिलर मिनिङ, कहिले अपोजिट मिनिङ, कहिले रिथिमिङ्स मिनिङ, कहिले फिल इन the blanks, कहिले म्याच the following भन्ने विभिन्न एक्सर्साइजहरू दिन सक्छन्। र यी कुरा तपाईँ राम्ररी बुझिसक्नुभएछ भने यी र यस्ता एक्सर्साइज गर्न तपाईँलाई सजिलो परिहाल्छ। त्यसैले यी वर्ड मिनिङ तपाईँको लागि म दिएछु। यसलाई राम्ररी अलिकति रिमेम्बर गर्नुहोस्, तपाईँ कपी पल्टाउनुहोस्, कपीमा नोट डाउन गर्नुहोस्, तपाईँ आफ्नो एक्सर्साइज बुकमा राख्नुहोस्, समय समयमा यसलाई रिमेम्बर गरिदिनुहोस्। यसले तपाईँलाई यस पोइममा एउटा तुर्त गति दिनेछन्, एउटा राम्रा इलाज दिनेछन्। आउनुहोस्, तपाईँको के कतिको समझदारी छन्, तपाईँको परीक्षालाई झन् सजिलो, झन् छिटो, झन् सरल बनाइदिनको माध्यममा यस पोइम मार्फत उठ्न सक्ने सम्भाव्य एक्सर्साइज अर्थात् अति राम्रा कलेक्सन लिएर आइसकेका छौँ। तपाईँ म्याच the following, यदि तपाईँसँग म्याच the following सोध्नुभयो भने यसमा नआत्नुहोस्, मजाले सरासर गर्नु। ओर्न आउट, भर्खर मैले भने पुरानो परिसकेको औजार टुल्सको हामी जहाँ कुरा गरेको थियौँ भने तपाईँको या ए नम्बर यहाँ भएर आउँछ ड्यामेज है। यस्तै तपाईँसँग भर्च्युको कुरा गर्दा हामी के गर्न सक्छौँ त हेर्नु त। भर्च्युको कुरा गर्दा a piece of thought, favours no, behave or showing high morals है, तपाईँ बी नम्बर यहाँ आउन सक्नुहुन्छ है। यस्तै तपाईँसँग सीमा आउँछ triumph, triumph means great victory है। यसरी तपाईँ भर्खर यदि वर्ड मिनिङलाई राम्ररी यहाँ माथि पनि छ, यसलाई राम्ररी गरिसक्नुभयो होला भने कुनै कठिनाइ नै हुँदैन भन्ने जस्तो मलाई लाग्दैछ। स्टुप, स्टुप मिन्स मोड्नु, झुक्नु भने हामी के गर्नु त हेर्नु त, स्टुप भने कहाँ आउँछ त है, लो वान्स मोरल, लो वान्स मोरल्स यहाँ हामी मजाले यहाँ लाउनुहोस् है। यस्तै हामी इम्पोस्टर, अ पर्सन who है, अ पर्सन who, त्यसपछि रेस्ट वान तपाईँको यहाँ भएर आउँछ सिन्यु है। A piece of thought favours out है, यहाँ तपाईँको यी नम्बर आइहाल्छ है। यसरी तपाईँ मजाले यो एक्सर्साइजलाई गर्न सक्नुहुन्छ हो। यी र यस्ता पछि हामी तपाईँहरूको लागि है उठ्न सक्ने धेरैभन्दा धेरै राम्रा कलेक्सनहरू लिएर आइदिएका छौँ। त्यसैले तपाईँ कपी निकाल्नुहोस्, र यसलाई नोट डाउन गर्नु। यति मात्र होइन, हामी भनिन्छन् ज्ञान बाँड्दै बाँड्दै राम्रो हुन्छ। तपाईँ जति बाँड्नु त्यस्तै भलो चिताउँछ, अरूको भलो गर्नु आफ्नो पनि भलो हुन्छ। त्यसले तपाईँ पनि पढ्नुहोस्, तपाईँ पनि याद गर्नुहोस् र तपाईँको साथीहरू पनिलाई राम्रो होस्, दुनियाँलाई राम्रो होस्, अरूको पनि भलो चिताइदिनको लागि तपाईँ यो भिडियोलाई, यो एपिसोडलाई सकेभन्दा बढी सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्, ताकि तपाईँका साथसाथै अरूजनालाई पनि लाभ मिलोस्, राम्रा होस्, शुभ होस्, जय होस् भन्ने सोच्नुहोस्। अरूको भलोमा आफ्नो पनि भलो चिताउनुहोस् साथीहरू है। त आउनुहोस्, तपाईँका लागि म अर्को एक्सर्साइज लिएर आइसकेका छौँ। State whether the statements are true or false. यदि तपाईँ पोइमलाई बुझिसक्नु भएछ भने केही मिनट मसँग बन्नुहोस्, तपाईँको यो पोइमलाई फटाफट बनाउँछु एकैछिन। His sons should trust himself if when all men doubt on him भन्दैछ। उहाँको छोरा अर्थात् कविका छोरा, कविको छोरा भनेर हामी सबै थियौँ त्यति बेला पोइम पढिरहेको बेलामा। भन्दैछन् दुनियाँ भलै छोरामाथि धेरै डाउट गरोस् तर छोरा के हुनुपर्छ त? आत्मविश्वासी हुनुपर्छ, आफूमाथि ट्रस्ट राख्नुपर्छ भन्ने यो सेन्टेन्स ट्रु रहेछ भने हामी मजाले यसलाई ट्रु गरौँ। यस्तै हामीसँग अर्को क्वेसन गर्दैछ, he should wait for dealing in lies. He should wait for dealing in lies. हामीले असत्यसँग सम्झौता गर्नुपर्छ, हामी असत्य मान्छेको पछि लाग्नुपर्छ। असत्यलाई हामीले धेरै फोर्स गरिदियो भने उसँग हामी डिलिङ गरिलिनुपर्छ, सम्झौता गरिलिनुपर्छ। होइन, हाम्रो पोइमले स्पष्ट सन्देश दिएका छन् कि भले जे कुछ होस्, जे कुछ होस्, तर हामी जीवनमा जहिले पनि असत्यको पछि लाग्नु पर्दैन। हामीले आफ्ना इमान्दारिता गुमाउनु पर्दैन, हामी असत्यसँग कुनै पनि कम्प्रोमाइज गर्नु पर्दैन, सम्झौता गर्नु पर्दैन। त्यहीले यो स्टेटमेन्ट के भन्दैछ, we should wait for dealing in lies. हामीले झुटसँग सम्झौता गर्नुपर्छ भन्ने यो स्टेटमेन्ट हाम्रो लागि फल्स हुँदैछन्। यस्तै साथीहरू, ल भाइहरू, यस्तो हाम्रो के हुँदैछ त हेर्नु त, he should also hate those who hates him भन्दैछ। हामीलाई यदि कसैले हेट गर्दैछन् भने हामी पनि उसलाई हेट गर्नुपर्छ। होइन, हामी स्पष्ट यहाँ भन्यौँ कि भलै दुनियाँ हेट गरोस्, भलै अरू तिम्रो मजाक उडाओस्, भलै सबै घृणा गरोस्, तर हामी घृणा गर्नु पर्दैन। घृणाको जवाब घृणा हुँदैन। हामी स्पष्ट यस पोइन्टमा हामी पढ्यौँ, हामी माया फैलाउनुपर्छ, हामी प्रेमका कुरा गर्नुपर्छ, हामी यो दुनियाँलाई प्रेम बाँट्नुपर्छ। हामी खासी भन्ने हो भने बुद्ध बन्नुपर्छ। बुद्ध बन्नुहोस्, कंस नबन्नुहोस्, दुर्योधन नबन्नुहोस्, केशव नबन्नुहोस्। तपाईँ सत्यको पछि लाग्नुहोस्, संसारलाई माया फैलाउनुहोस्। भने यहाँ हामी के गर्दैछौँ, we should also hate. No, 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 false, it is false. Then your sentence, we should bear to hear. हामीले सुन्ने क्षमता राख्नुपर्छ। The truth he has spoken. हामीले जीवनमा केही गुमाइसकेका छौँ, हामी केही पाएका छौँ, हामी केही खोइदिएका छौँ भने हामी दुःख मनाउनु पर्दैन। हामी सुन्ने क्षमता पनि राख्नुपर्छ, हामी हरेक परिस्थितिलाई सहन गर्नुपर्छ। यसले यो स्टेटमेन्ट तपाईँको लागि ट्रु हुँदैछ। त यसरी तपाईँ आफ्नो एक्सर्साइजलाई मजाले गर्न सक्नुहुन्छ। यस उपरान्त तपाईँहरूको लागि म अति राम्रो एक्सर्साइज फेरि लिएर आएका छौँ, जुन साथ तपाईँको हरेक इक्जाममा आउन सक्छन्। यो क्वेसनलाई पक्कै तपाईँहरू आफ्नो आफ्नो नोटको बुकमा नोट डाउन गर्नुहोस्। तपाईँको एकदम फर्दर एक्सर्साइजको लागि, तपाईँको धेरैभन्दा धेरै राम्रो एक्सर्साइजको लागि हामी सकेभन्दा धेरैभन्दा धेरै राम्रा क्वेसनहरूको एउटा सेट कलेक्सन गरिदिएका छौँ, जसले तपाईँको स्टडीलाई अति नै मजबुती प्रदान गर्नेछ, अति नै सुन्दर र सुगन्धित बनाइदिन्छन् साथीहरू। त आउनुहोस्, तपाईँको लागि मैले क्वेसन लिएर आएको छु, who has compose this poem. बडा सुन्दर क्वेसन छ, who has compose this poem भने मजाले हाम्रो यो कविता कसले कम्पोज गर्नुभएछ भने हामी के लेखौँ त? हुको जवाब मात्रै हामी के नाम लेख्छौँ त? नाम लेख्छौँ है। के नाम लेख्छौँ त? के नाम लेख्छौँ? हाम्रो पोइट को रहेछ, एकैछिन विचार गर्नुहोस्। हाम्रो पोइट हेर्नु त को छ है, को छ त हेर्नुहोस् त को रहेछ है, रुडयार्ड किपलिङ। मजाले हाम्रो एन्सर के हुन्छ त? Rudyard Kipling. Rudyard Kipling has, हेर्नु त हाम्रो जवाब कस्तो राम्रो त। हामी मजाले लेख्छौँ Rudyard Kipling, Kipling has composed this poem. हेर्नु त यसरी तपाईँ बाहिर जानै पर्दैन, एउटा वर्ड त मात्रै लाउनु परिरहेछ। कति राम्रो, कति सटिक, कति सुन्दर एन्सर तपाईँको आयो त है। यस्तै तपाईँको क्वेसन अर्को के आउँदैछ त? Who has this poem been addressed to? यो पोइमले कसलाई एड्रेस्ड गरिराख्नु भएका छन्, अर्थात् यस पोइम मार्फत कवि कसलाई एड्रेस्ड गरिराख्नु भएका छन्, कसलाई याद गरिराख्नु भएका छन् है। त हामी के गर्छौँ? All the listener or sons has been addressed to. Or तपाई यसरी पनि लेख्न सक्नुहुन्छ, this poem has been addressed to, this poem has been addressed to all the sons or all the leaders, all the readers, all the students, all the students, all the readers, all the readers. In this way you can write your answers in any way, but your sentence must be incorrect according to your grammar. Okay. यस्तै तपाईको अर्को क्वेसन हुँदैछन्, why should his son wait patiently for success? सफलता पाउनको लागि छोरा किन धेरैभन्दा धेरै वेट गर्नुपर्छ, पेसेन्स हुनुपर्छ। यस्तै अर्थात् एउटा धैर्यवान मान्छेले मात्रै जीवनमा सफलता पाइदिन्छन् भने हामी यसका तात्पर्य छन्। हाम्रो यो एपिसोड धेरै ठुलो हुँदैछन् साथीहरू, त्यसैले म अर्को एपिसोडमा यसका तमाम एन्सरहरू लिएर आउनेछु भन्ने वाचाका साथ तपाईँ एकचोटि राम्रोभन्दा राम्रो प्र्याक्टिस गर्नु यो क्वेसनहरूको, र यसका तमाम एन्सरहरू म अर्को एपिसोडमा लिएर आउने बचाका साथ तपाईसँग धेरै क्वेसनको म सङ्गालो यहाँ राखिदिएका छौँ। यी तमाम क्वेसनको एन्सर म तपाईँलाई यो क्वेसन एकचोटि म सरासरी बुझाउँदैछु, तपाईँ यसको प्र्याक्टिस गर्नु। तपाईँलाई यदि जुन क्वेसन गाह्रो हुँदैछ भने हामीलाई कमेन्ट गर्नुहोस्, हामीमा मेसेज गर्नुहोस्, हामी तपाईँको एन्सरलाई सेयर गर्नेछौँ। तपाईँको धेरै राम्रो प्र्याक्टिस भइदिनको लागि म अहिले एन्सरलाई स्टप गर्दैछु। हाम्रो एपिसोड धेरै ठुलो भइरहेछन्। यस्तै हेर्नु त, why should his son wait? What should he do when someone hates him? यदि कसैले उसलाई घृणा गर्छ भने उसले के गर्नुपर्छ भने अघि नै हेर्ने, घृणाको जवाब घृणा हुँदैनन्। हामी स्पष्ट के गर्नुपर्छ? He should love, he should love when someone hates him. Or why should he not be tired by waiting? वेटिङबाट किन थाक्नु पर्दैन? वेटिङबाट किन थाक्नु पर्दैन भने हामी यदि वेटिङबाट थाकिहाल्छौँ भने हामी जीवनमा सफलता पाउँदैनौँ। हामी स्पष्ट के लेख्छौँ? We shouldn't be tired by waiting because when we tired by waiting they we can't get success in our life. यस्ता प्रश्नहरूको उत्तर तपाईँ स्वयं भन्नुहोस्। Why should you not aim only to dream in life? हामीले जीवनमा सपना मात्रै किन देख्नु पर्दैन? हो, because only seeing a dream can't lead us to the top of the success. अर्थात् हामी यसकारण यो प्रश्नलाई मजाले हामी के लेखौँ? वी, हेर्नु त, we shouldn't aim only to dream in life because only dreaming in life can't lead us to the top of the success. Yes. In the same way, why should we forget our failure in life? हामीले जीवनमा केही असफलताहरू पनि पाएका हुन्छौँ, ती असफलताहरूलाई किन बिर्सिदिनुपर्छ? हामीले बिर्सिदिनुपर्छ, हामीले रिस्टार्टिङ दिनुपर्छ। त हामी मजाले यसको एन्सर के दिनुपर्छ त? We should forget our failure in life to achieve the other success by restarting or rebuilding, restarting Starting, sorry, है, restarting, rebuilding up. In this way you can write your answer. In the same way, what can a knave do to us? एउटा दुष्ट आत्माले, एउटा बेइमानले, डिसअनेस्ट, नेभ मिन्स डिसअनेस्ट, बेइमान, दुष्ट आत्मा, एउटा दुष्ट आत्माले हामीलाई के गर्छन्? एउटा दुष्ट आत्माले हामीलाई विभिन्न जाल झेलमा फसाउन खोज्छन्, हामीलाई ट्र्याप गर्न खोज्छन् भने हामी के गरौँ त? A knave can trap us in fool work. मजाले हामी लेख्छौँ, नआत्तिनुहोस्, नताक्नुहोस्, तपाईँको आन्सर यहीँ छ। तपाईँको आन्सर तपाईँको वेट गर्दैछन् साथीहरू। यस्तै तपाईँको लास्ट क्वेसन रहेको छ, what should he do when he lost the pitch and toss? यदि जीवनमा असफलता पाएछ, हार भएछ जीवनमा, हामी जीवनमा हार गरेछौँ भने के गर्नुपर्छ हामीले? We should be patience. We should not lose our guts. We shouldn't lose our guts when we lose the pitch and toss. यसरी साथीहरू, तपाईहरूको लागि म यो एउटा अति नै सुन्दर अर्थात् एउटा पोइम प्रस्तुत गरे, जुन पोइममा हाम्रा कवि एउटा असल बुवाको रोलमा उभिनुभएछन् र हामी सम्पूर्ण रिडर वर्ग, हामी सम्पूर्ण सिकालु वर्ग एउटा छोराको रूपमा उभिनुभएछन् र हामी सम्पूर्ण मानव जातिका लागि, हामी सम्पूर्ण मानव जातिलाई एउटा सुन्दर जीवन प्रदान गरिदिनका लागि, हामीलाई साँच्चीकै एउटा सफलताको चरम बिन्दुमा पुर्याइदिनको लागि हाम्रा लागि एउटा सजेसनका बन्डललाई लिएर आइसक्नु भएका छन्। अर्थात् ती सजेसनले साँच्चीकै हाम्रो जीवन धन्य गर्नेछन् भने हामीलाई आत्मविश्वास छ र हामीलाई आत्मविश्वास छन् कि यी सबै सजेसन तपाईँ आफ्नो जीवनमा पनि उतार्नुहुन्छन्, तपाईँ आफ्नो जीवनलाई सफल र योग्य बनाउनुहुन्छन्। यति भन्दै म आफ्ना अघिल्ला एपिसोडमा, अघिल्ला भिडियोमा तपाईहरूसँग भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन्छु। हस्त, धन्यवाद। तपाईँको जीवन शुभ होस्। Have a nice time to you. Catch you later. Thank you.